सम्माननीय सभामुख महोदय, भर्खरै माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले भन्नुभयो, धेरै कुराहरू त आएको छ, हामी सिरियस भएर यही विषयमा छौँ र सुनि पनि राखेका छौँ र देश र जनताले अहिलेको बजेटको बारेमा बुझ्दैछ। उहाँले कुरा गर्दै जाँदा भन्दै जाँदा बजेटमा आएर यो कम्युनिस्टको बजेट होइन, यो हाम्रो बजेट हो भनेर भन्नुभयो। कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर क्वेसन गर्नुभयो? मलाई लाग्छ हिजोका शासनहरू हेर्दै आउँदा, हिजोको कम्युनिस्ट सरकार हुँदा देश र जनताले शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारलाई लिएर अगाडि हिँडेको थियो। तर आज कम्युनिस्टको बजेट र तपाईँको बजेट के हो भन्ने कुरा यहीँ क्वेरी आउने कुरा भइसक्यो। त्यसकारणले मैले मन्त्रीज्यूलाई भन्छु, मन्त्रीज्यू तपाईँको आफ्नो टिमतर्फ आँखा जुटाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस् न। तपाईँले ल्याएका बजेट हामी के अनभिज्ञ हो? तपाईँले अनभिज्ञता पनि भन्नुभयो, अनभिज्ञता पनि भन्नुभयो।
मान्य सदस्य, मान्य सदस्य,
हामी यति अनपढ गवार भएर सदनमा आएका होइनौँ। सम्मानीय सभामुख महोदय, उहाँले सम्मान गर्न पनि सिक्नुपर्छ।
मान्य सदस्य बस्नुहोस्।
कम्युनिस्ट आज सडकमा पनि गरिब जनतालाई चाहिँ डोलर चलाउने, सदनमा पनि यही गर्ने, यो होइन, यो होइन, यसरी पाइँदैन।
मान्य सदस्य, यहाँले नियम आपत्ति गरेको विषयसँग यो प्रसङ्ग मिल्दैन, त्यसकारणले मान्य सदस्य बस्नुहोस्।